मध्यपूर्वमा तनावको स्थिति सिर्जना भएको छ, त्यसले नेपालको अर्थतन्त्र र नेपालको जनजीविकामा प्रत्यक्ष असर गर्छ नै। जुन हामीले अहिले केही साङ्केतिक विषयहरू देखि पनि रहेका छौँ। पेट्रोलियमको अभावका कुराहरू छन्, पेट्रोलियम मूल्य वृद्धिका कुराहरू छन्। त्यसै गरी हाम्रो अन्य सेक्टरमा एउटा चाहिँ हाम्रो विप्रेषणमा असर पर्न सक्छ। हाम्रो आइरहेको जुन विप्रेषण छ त्यो कम हुन सक्छ। अर्को हाम्रो वैदेशिक रोजगारीमा रहेको ठुलो जनशक्ति करिब 17-18 लाख त्यो क्षेत्रमा छ भन्ने छ। अब ती जनशक्ति नेपालमा फर्किँदाखेरि त्यो जनशक्तिलाई कसरी हामीले व्यवस्थापन गर्ने अर्को चुनौती हुन सक्छ। त्यसै गरी हाम्रो वैदेशिक व्यापारको चुनौतीहरू छ, जुन तेल लगायत अन्य वस्तुहरू हामी त्यो बाटो हुँदै आउँछ र त्यो बाटो हुँदै नआउने र अन्य थर्ड कन्ट्रीबाट आउने सामान पनि फेरि ढुवानीको कारण महँगो हुन सक्छ। र अर्को प्रत्यक्ष असर पर्ने क्षेत्र भनेको हाम्रो टुरिज्मको हो, जुन त्यो खाडी क्षेत्रलाई ट्रान्जिट बनाएर तेस्रो मुलुकका जुन पर्यटकहरू नेपाल आउनुहुन्थ्यो त्यो क्रममा पनि केही घट्ने सम्भावना चाहिँ देखिन्छ। र यो विषम परिस्थितिमा एउटा कामना हाम्रो के हो भने यो युद्ध छिटो जुन तनावको अवस्था छ त्यो छिटो सेटल भयो भने त्यसबाट हुने नकारात्मक पक्षहरूबाट चाहिँ हामी त्यसै उन्मुक्त हुन्छौँ भन्ने हो। र अर्को कुरो, यदि युद्ध लम्बियो भने पनि हामी केही स्ट्राटेजीहरू तय गर्नुपर्छ, वैकल्पिक हाम्रा कार्ययोजनाहरू तयार हुनुपर्छ भनेर अर्थ मन्त्रालयले त्यो विषयमा अध्ययन सुरु गरिसकेको छ। युक्रेन रसिया युद्धको विषय चाहिँ अलिकति हामीलाई सिधै असर नगर्ने खालको, केही प्रभाव त त्यसका अवश्य नै पर्थे, तर पनि सिधै हाम्रो इकोनोमी र हाम्रो दैनिक जीवनमा असर पर्ने खालको थिएन। तर यसले धेरै हामीलाई प्रभावहरू पार्ने विषयहरू म अघि उठान गरिसकेँ। अब त्यसलाई कसरी ती हामीले पर्ने नकारात्मक प्रभावलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफलमा छौँ। जस्तै तपाईँको ग्यासको वैकल्पिक स्रोतहरू के के हुन सक्छ, त्यसै गरी हाम्रो रेमिटेन्स अथवा हाम्रा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ र कसरी सुरक्षित फिर्ता गर्न सकिन्छ भन्ने विषय र अर्थतन्त्रमा पर्न सक्ने अन्य प्रभावहरूलाई न्यूनीकरण गर्ने। अहिले जुन रासायनिक मलको पनि सर्टेज हुन सक्ने कुराहरू आएछ। रासायनिक मलको सर्टेज हुनासाथ हाम्रो कृषि उत्पादनमा असर गर्छ। कृषि उत्पादनमा असर हुने भनेको हाम्रो जिडिपी ग्रोथमा पनि त्यसले नेगेटिभ प्रभाव पार्न सक्छ। त्यसकारण मैले अघि भनिसकेँ, हाम्रा यी सम्पूर्ण अर्थतन्त्रमा पर्ने प्रभावका क्षेत्रहरू पहिचान गरेर हामी केही न केही नेपाल सरकारले आर्थिक नीति तथा अन्य नीतिहरू मार्फत तिनीहरूलाई सम्बोधन गर्ने प्रयास गर्छ।